कोशीटप्पुमा अर्ना गणना तथ्याङ्क तथा सार्वजनिक कार्यक्रम सम्पन्न। अर्ना दुई वर्षमा 57 वटा वृद्धि, आरक्षमा जम्मा अर्नाको संख्या 498। नेपालमा अर्नाको लागि प्रसिद्ध मानिएको कोशीटप्पु वन्यजन्तु आरक्षमा अर्नाको संख्या 12.9 प्रतिशतले वृद्धि भएको छ। यस वर्ष वैशाख 5 गतेबाट 11 गतेसम्म गरिएको अर्ना गणना अनुसार आरक्षमा रहेको 441 अर्नामा 2 वर्ष यता 57 वटा अर्ना बढेर कुल 498 को संख्यामा पुगेको आरक्षले जनाएको छ। आरक्षको अर्ना गणना तथ्याङ्क सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले अर्नाको तथ्याङ्क वाचन गर्नुभएको थियो। उहाँले सार्वजनिक गर्नुभएको विवरणअनुसार आरक्षमा 221 वटा भाले अर्ना, 162 वटा पोथी अर्ना, 48 वटा अर्ध 2 वर्ष मुनिको बच्चा अर्ना 35 वटा र 1 वर्षको बच्चा अर्ना 32 वटा गरी कुल 498 वटा रहेको छ।
2078मा सङ्कलन भएका विवरणहरूको विश्लेषणबाट नेपालमा प्राकृतिक वासस्थानबाट 498 वटा अर्ना रहेको यकिन भएको छ। 498 जसमध्ये हजुरले भन्नु नि हो
त्यो त घटेको छ है।
जसमा चाहिँ 221वटा वयस्क भनेको भाले होइन, अनि 162वटा वयस्क पोथी,
भाले 48वटा
48वटा अर्धवयस्क र 2 वर्षको बच्चा 35 र 1 वर्षको बच्चा 32वटा रहेको यकिन गरिएको छ।
35वटा। यो चाहिँ 2018मा गरिएको पछिल्लो गणनाको तुलनामा 12.9% वृद्धि भएको। अर्नाको सङ्ख्या बढिरहेको छ, दिनानुदिन बढ्दैछ, एउटा सुखद पक्ष पनि हो। त्यसै गरेर यहाँको जुन अध्यक्षले भन्नुभयो चाहना होइन, 498वटा चाहिँ अर्ना पुगेको छ होइन। अब यहाँको पनि उति हामी त्यो खुसियाली मनाउँदै गर्दा यो वृद्धि भएको छ। त्यो बनाउँदै गर्दाखेरिमा चाहिँ यहाँको जनताको पनि अपेक्षा पुरा हुनुपर्छ भन्ने कुराहरू अध्यक्षले गर्नुभएको छ। बहुत जायज कुराहरू पक्कै पनि यो आवश्यकता हो। हामीले स्थानीय जनताको लागि नै, हितको लागि नै हामीले गर्नुपर्ने कुराहरू हुन्छ। यसको लागि हामी यहाँले उठाएका कुराहरूलाई हामी माथिल्लो क्षेत्रमा हामी पक्कै पनि पुर्याउँछौँ। जुन कुरा यहाँ राख्नु भएको छ जायज कुराहरू छ। मध्यवित्तको क्षेत्रका किसानहरूको उपभोक्ताहरूको कुरा आएको छ, हामीले चाहिँ सुविधा पाउनुपर्छ। यसबाट चाहिँ हामीले यसबाट बाली नाली धेरै पशुबाट के जङ्गली जनावरबाट धेरै क्षति बेहोर्नु परेको छ। एकदम जायज कुरा छ। त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने प्रयासको लागि हामी अधिकतम प्रयास गर्छौँ र माथि पुर्याउँछौँ। वन्यजन्तु विभागका साथीहरू हुनुहुन्छ, आरक्षकको वार्डन साहब हुनुहुन्छ, पक्कै पनि यी कुराहरू माथि पुग्छ, यहाँ पुर्याउँछु भन्ने म यहाँ अनुरोध पनि गर्न चाहन्छु। र 498वटा अर्ना गणना भएको छ होइन। पक्कै पनि यहाँको चाहना के हुन्छ भनेदेखि गैँडा पनि होस् यहाँ, अरू विविध पक्षहरू छन् होइन। अन्य जनावर पनि भयो भने कोशीटप्पु जुन आरक्षको अहिलेसम्म अहिले यति धेरै प्रचार प्रसार भइरहेको छ। अरू धेरै ठाउँमा चितवनमा धेरै ठाउँ धेरै धेरै पर्यटकहरू गइसकेका छन्। अब कोशीटप्पु आरक्षको पनि बेला हुँदैछ, आइरहनु भएको छ होइन। तथापि अझै पनि यसको चाहिँ धेरै कुरा अब अझै प्रचार प्रसार, अझै यसको सुविधाहरू बढाउने अनि साथै पर्यटकीय हिसाबले यसलाई कसरी खोल्न सकिन्छ, कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर ध्यान दिने बेला हो। यसलाई संरक्षण गर्दै अनि साथै यसलाई चाहिँ यसबाट चाहिँ जङ्गली जुन चाहिँ जनावरहरू छ त्यसको चाहिँ क्षतिबाट चाहिँ हामीले स्थानीय जनतालाई चाहिँ पीडित हुनबाट रोक्दै कसरी कुन कुन उपायहरू गर्न सकिन्छ त्यो कामहरू गर्दै हामीले यो कुराहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। हात्तीको जङ्गली हात्तीबाट हामी धेरै क्षति बेहोरेको विगतको उदाहरणहरू छ हाम्रो होइन। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा अझै ध्यान दिनु छ। निकुञ्ज प्रशासनलाई गाडी नभएर अस्ति अध्यक्षले पनि त्यसमा सहयोग गर्नुभएको छ पालिकाले होइन। अस्ति भन्नु म यहाँ अस्ति निरीक्षण गर्न आएँ, गाडी नभएर एकदम गाह्रो भयो, के गर्ने, म त एकदमै हार खान आँटेँ भन्नुभयो वार्डन साहबले। तपाईँ हार नखानुहोस्, अध्यक्षलाई भन्नुहोस्, काम तपाईँको समस्या टर्छ, उहाँले गर्न सक्ने तपाईँलाई सहयोग गर्नुहुन्छ, तपाईँ लाग्नुहोस् आफ्नो काममा लाग्नुहोस् भनेर हाम्रो वार्डन साहबलाई भने र चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट के सहयोग गर्नु हामी सहयोग गर्छौँ। हामीलाई वनजन्तु चाहिन्छ, हाम्रो चाहिँ सबै कुरा यी वन जङ्गलदेखि र जुन आरक्षण निकुञ्जदेखि सबै कुराहरू हाम्रो एउटा जीवनसँग जोडिएको विषयवस्तु हो होइन। के भने प्राकृतिक जुन सम्पदाहरू छन् यसको उचित संरक्षण, सम्वर्धन, त्यसको प्रयोग, यी सबै कुराहरू हाम्रो आवश्यकता हो, हाम्रो जीवनसँग जोडिएको कुरा होइन। त्यसले गर्दा चाहिँ यो कुराहरूको संरक्षण गर्नु पनि उत्तिकै आवश्यक छ भने यसको हामीले स्थानीय जनतालाई चाहिँ एउटा चाहिँ उपयोगको वातावरण पनि सिर्जना गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो हुनाले चाहिँ एउटा सन्तुलित तरिकाले हामी कसरी जान सक्छौँ भन्ने कुरा नै हो। त्यसले गर्दा चाहिँ आगामी दिनमा हामीले सहकार्य गरेर निकुञ्ज प्रशासनले, स्थानीय पालिकाहरू, उपभोक्ता समितिहरू सबै जति पनि छौँ सबैले सहकार्य गरेर चाहिँ एउटा क्षति न्यूनीकरण गर्ने होइन र चाहिँ हामीले यसबाट चाहिँ लिनुपर्ने कुरा जति पनि फाइदाका कुराहरू छन्, उपयोगका कुराहरू छन्, यसलाई चाहिँ हामी अगाडि बढाउँ। त्यो माग पनि छ, त्यसलाई पनि हामी सम्बोधन गर्दै जाउँ र चाहिँ मुख्य कुरा यसलाई अझै आरक्षणलाई अझै राम्रो व्यवस्थित गर्दै लग्यौँ भनेदेखि पक्कै पनि सुनसरी जिल्लाको एउटा गहनाको रूपमा अझ पूर्व क्षेत्रको अझ होइन सप्तरी, उदयपुर, सुनसरीको लागि एउटा ठुलो एक नम्बर प्रदेशकै लागि पनि एउटा ठुलो एउटा अवसर हो यो। यसलाई चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै उपयोग गर्दै एउटा चाहिँ सन्तुलित तरिकाले हामीले चाहिँ प्रकृति र वातावरणसँग हामीले चाहिँ मानवको एउटा चाहिँ सम्बन्ध सुसम्बन्ध छ, त्यसलाई कायम राख्दै अगाडि बढ्नलाई हामीलाई मद्दत गर्छ यो कार्य।
कार्यक्रममा आरक्षका प्रमुख संरक्षण अधिकृत अशोक रामले सुनसरी, सप्तरी र उदयपुर क्षेत्रमा फैलिएको आरक्ष अर्नाका लागि प्रसिद्ध रहेको जानकारी गराउनुहुँदै पश्चिम कुसा कार्यालयमा गरिएको अर्ना गणनाले उत्साह थपिएको बताउनुभयो। उहाँका अनुसार आरक्षभित्र 2 वर्ष अघिको अर्नाको संख्या 441 रहेकोमा यसपालि 57 वटा अर्ना थप बढेर कुल 498को संख्यामा पुगेको छ। आरक्षमा 2 वर्ष अघि गरिएको अर्ना गणनामा 1 वर्षको बच्चा अर्ना 38 वटा, 2 वर्ष उमेर समूहका 40 वटा, अर्धवयस्क 35 वटा, वयस्क पोथी 191 वटा र वयस्क भाले 137 वटा रहेको थियो। तीमध्ये 83% अर्ना कोशी नदीको पूर्वी तटबन्ध आसपास क्षेत्रमा र 17% अर्ना कोशी नदीको पश्चिमतर्फ बसिरहेको पाइएको आरक्षका प्रमुख रामले जानकारी दिनुभयो। विश्वका 5 देशमा मात्रै पाइने अर्ना कोशीटप्पुमा 2032 सालमा 33 वटाको संख्यामा रहेकोमा अहिले वृद्धि भई 458 पुगेको रामले बताउनुभयो। आरक्षबाट 2073 को माघमा 13 वटा अर्ना चितवन राष्ट्रिय निकुञ्ज स्थानान्तरण गरिएको थियो भने कालगतिले 5 वटा अर्नाको मृत्यु भएको र प्रतिशोधको भावनाले 4 वटा अर्ना मारिएको थियो। आरक्षले दिएको जानकारी अनुसार प्रत्येक 2 वर्षमा गरिँदै आएको अर्ना गणना सम्पन्न गरी यस वर्ष पनि नतिजा सार्वजनिक गरेको आरक्षका संरक्षण अधिकृत रामले बताउनुभयो। आरक्षका 4 वर्ष अगाडि गरिएको गणना अनुसार 432 वटा अर्ना रहेको थियो। आरक्षमा वार्षिक वृद्धिदर 12.9% दरले अर्नाको संख्यामा वृद्धि भएको संरक्षण अधिकृत रामले बताउनुभयो।
गणनाको लागि चाहिँ हामीले गरेको मिहिनेत र जुन संरक्षणको हिसाबले गरेको प्रयास, जुन अब पहिला पुर्खाले सुरु गरेको जुन एउटा चाहिँ अर्नाको संरक्षण क्षेत्र, त्यसलाई चाहिँ हामी नियमितता दिँदै आज चाहिँ यो सङ्ख्या 498 हामीले पुर्याउन सकेका छौँ र आगामी दिनमा यसलाई चाहिँ अझ बढी प्रभावकारी ढङ्गले संरक्षणको प्रयास पनि गर्ने हामीले बाचा पनि गर्छौँ। तर जसरी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो, गाउँपालिका प्रमुखज्यूले भन्नुभयो, स्थानीय उपभोक्ता समितिबाट पनि कुराहरू आयो, खालि सङ्ख्या मात्रै बढाएर भएन, स्थानीय जनताको जुन पिरमर्का छ, जनताको जुन आशा भरोसाको केन्द्र छ, उनीहरूको समस्या पनि समाधान गर्दै यहाँको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको कुरा सवाललाई पनि पहल गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषय चाहिँ मैले यो जुन सुझाव आएको छ त्यो चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत, गाउँपालिका प्रमुखज्यू मार्फत पनि माथि जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट हुने म पनि आफ्नो तर्फबाट चाहिँ मेरो बुद्धि विवेकले भ्याएसम्म मैले चाहिँ श्रीमान महानिर्देशकज्यूलाई आफ्नो कुरा पुर्याउने।
आरक्षमा अर्ना सार्वजनिकरण कार्यक्रममा कोशी गाउँपालिका अध्यक्ष अयुब अन्सारीले यसपालि 57 वटा अर्ना बढेर कुल 498को संख्यामा पुगेमा खुसी लागेको बताउनुहुँदै आरक्षलाई निकुञ्जमा परिणत गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
2032 सालमा हाम्रो पूर्वजहरूले केही गर्न सक्नु भएको छैन। अब उहाँहरूले गर्न सक्नु भएको छैन भन्दा पनि उहाँहरूको बेलामा यति ठुलो चाहिँ अपर्च्युनिटीहरू थिएन, रिसोर्सहरूको कमी थियो त्यतिखेर। उहाँहरूले जे जसो गर्नुभयो यसलाई जोगाएर राख्नुभयो। अब हामीसँग सबै सम्पूर्ण कुराहरू छ, हामीसँग यस्तो किसिमका प्रविधिहरू छ हाम्रो हातमा। अब यसलाई चाहिँ गर्नुपर्छ। 73 सालमा यहाँबाट अर्ना लाँदाखेरि दुनियाँ विरोध भयो, त्यो विरोध गर्नेमा एउटा म पनि थिएँ, लानु हुँदैन हामी दिन्न भनेर भनिरहेको। तर के गरौँ भने म त अहिले पनि चोरेर लगो भन्दैछु। सप्तरीबाट लग्यो, सप्तरीको साथीहरूलाई मिलाएर भयो, कताबाट भयो, कन्भिन्स गरेर भयो। सप्तरी सुनसरीबाट त कुनै पनि हालतमा अर्ना हामी लान दिँदैन थियो। सप्तरीबाट अर्ना लगो, चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तुमा अहिले अर्ना लगिसकेको छ। अब पर्यटक आयो भने अर्ना ती हेर्न पायो भने अर्ना हेर्न आउने मान्छे चितवनबाट फर्किन्छ, कोशीटप्पु आउँदैन। अनि यो सब महत्त्व, अर्नाको महत्त्व के भयो भने कोशीटप्पुको लागि घट्यो, हाम्रो लागि चाहिँ रहेन। अब रहेन भने त्यतिखेर चाहिँ के भनेको थियो भने हामी गैडा दिन्छौँ भन्ने चाहिँ सहमति गराएको थियो। हामीले विरोध गर्दा गर्दै पनि यहाँ पत्रकार साथीहरूलाई सबैलाई थाहा छ, उहाँहरू पनि वेदराजजी पनि हुनुहुन्थ्यो, त्यसमा चाहिँ ठुलो एउटा चाहिँ रकेट खडा गर्ने वेदराजजी पनि हाम्रो पक्षकै मान्छे उहाँ। त्यतिखेर हामीले लान दिन्न भन्दा भन्दै पनि भयो, पछि गैँडा दिन्छु भन्ने पनि प्रलोभन दियो, हाथी के अरे अर्ना लग्यो। अर्ना लगेपछि हामीले अहिलेसम्म गैँडा ल्याउन पाएको छैन। त्यसमा के पहल भएको छ यहाँ विभागबाट पनि अब कुन कुन कहाँ कुन पदमा हुनुहुन्छ मलाई थाहा छैन, तर यो चाहिँ ठाउँसम्म पुगोस् यो कुराहरू, यो चाहिँ मिडिया मार्फत पनि पुगोस्, यहाँको हाम्रो जुन साथीहरू हुनुहुन्छ विभागका टिमका उहाँहरू मार्फत पनि पुगोस्। किनभने अर्ना हाम्रो लगिसकेपछि अब हामीलाई गैँडा दिनुपर्छ। अब त्यो गैँडा दिएन भने भोलिको दिनमा यसको लागि हामीले चाहिँ अब आन्दोलनै गर्नुपर्ने। यहाँ मुलुकमा त आन्दोलन नगरी केही पनि हुँदैन। यो आन्दोलन गर्न त एउटा के थियो भने सम्पूर्ण मोडमा, हरेक मोडमा आन्दोलन चाहिँ हुनुपर्दो रहेछ। यो त्यसकारण मैले यो पत्रकार साथीहरू मार्फत, विभागका साथी वार्डन साहब मार्फत, सिडिओ साहब मार्फत चाहिँ यो राज्यलाई, विभागलाई चाहिँ म्यासेज जाओस्, यसलाई चाहिँ कसरी प्रक्रिया मिल्छ, हामीले अर्ना कसरी के अरे गैँडा कसरी उपलब्ध हुन्छ, त्यो एउटा प्रक्रिया मिलाउनुपर्छ भन्ने मेरो विभागलाई अनुरोध छ, यहाँहरू मार्फत अनुरोध छ। र अर्को महत्त्वपूर्ण कुरो के रहेछ भने नेपालमा 20वटा कि 22वटा कतिवटा आरक्ष छ, के अरे निकुञ्ज भनौँ न, यो टाइपको छ। त्यसमा देशभरिमा एउटा आरक्ष रहिरहेछ अहिले कोशीटप्पु। सबै निकुञ्जमा परिवर्तन भइसक्यो, तर कोशीटप्पु निकुञ्जमा परिवर्तन नहुने कारण के? जबकि सबैभन्दा जनताको क्षति यहीँ छ, सबैभन्दा जनता पीडित यहीँ छ, लाभान्वित त भन्नै हुँदैन। यहाँ अहिलेसम्म न एउटा कटेर पाएको छ, न खड पाएको छ, न दाउरा जनताले केही पनि पाएको छैन। 72-72को लकडी बगाएर कोशीले ल्यायो भने त्यो पनि हाम्रो जनताले सुलभ तरिकाले ल्याउन, सुलभ कि निकाल्नै पाएको छैन। अलिकति कोशी ब्यारेजतिर धरहरा टपनतिर रायावासका साथीहरूले निकाल्यो भने गएर छापामारी गर्ने, कहिले डिएफओले, कहिले वार्डन साहबले, कहिले कसले के मिलाएको छ छैन, कहिले त्यो 72-72को नाममा ठेकदारले पनि हामीलाई कुनै किसिमको यसबाट लाभ छैन। त यसको निम्ति जनताले प्रत्यक्ष लाभ कसरी प्राप्त गर्छ? जब सबै आरक्षणहरूलाई परिवर्तन गरेर निकुञ्ज बनाउन सक्छ भने कोशीटप्पु पनि बनाउनु पर्यो। कोशीटप्पु आरक्षणबाट निकुञ्जमा परिणत भयो भने अहिले जुन हिसाबको यहाँ यो के बिचहरू देखिएको छ, त्यो बिचमा 2-4 महिना हाम्रो यहाँको जनताले एउटा फेस्टिभल गर्न सक्छ। रायावासकै त्यो उता बाँसतिर म कतिचोटि गएको छु, त्यहाँ हेर्दाखेरि त्यो सुन्दरतालाई त्यो बालुवामा त्यो बिच जस्तो समुद्रमा त्यहाँ साथीहरूले फोटो खिचेर कहिलेकाहीँ पोस्ट गर्नुहुन्छ, अनि यहाँ कहाँ गएछ यो साथी भनेर हिँड्छु, भरे अलिकति त्यसलाई चाहिँ निहालेर केलाएर हेर्दाखेरि यो कोशीटप्पु हाम्रो कोशीटप्पु हो, नभए त्यो देख्दाखेरि विदेश जस्तो देखिन्छ। त्यस्तो किसिमको बिचमा हामी चाहिँ करोडौँ लाखौँ रुपियाँ खर्च गर्न हाम्रो साथीहरू जान्छ, तर त्यो हाम्रो यहीँ छ। त्यसलाई हामीले सदुपयोग किन गर्न सकिरहेको छैन भने यो आरक्षको कारणले गर्दा। आरक्षमा चाहिँ तपाईँको गाडी हिँडाउन पाउँदैन, जङ्गल ड्राइभ गर्न पाउँदैन, बोटिङ गर्न पाउँदैन, के के जाति छ के के जाति गर्न पाउँदैन। तपाईँ चाहिँ के अरे त्यसमा भित्र गएर राति टेन्ट सेन्ट लाएर बस्न पाउँदैन, कोलाहल गर्न के के दुनियाँ कुराहरू छ, धेरै कुरा मलाई पनि थाहा छैन। तर यो निकुञ्जमा परिवर्तन भयो भने हामीले त्यसका निम्ति के गर्छ, जङ्गल ड्राइभ गराउन पाउँछ, जनताले एउटा हात्ती घरमा राखेर पालेर हात्ती सफारी गराउन पाइन्छ। त्यो ऊँट पनि किनेर म राजस्थान गएको थिएँ, राजस्थानमा चाहिँ म पनि ऊँटमा चढेर आएको छु राजस्थानमा। राजस्थानमा केही छैन, 1100 फिट तल पानी छ, केही पाउँदैन। अब त्यहाँबाट चाहिँ उपलब्धिहरू ल्याएर मैले अहिले किसानहरूलाई लगाएको थिएँ, वहाँबाट सिकाएर ल्याएपछि 5 बिघा कागती खेती गरिसक्यो। कागती यसरी चाहिँ लटरम्म फलेको छ अहिले। त्यो कागतीको चाहिँ बिरुवा हेर्नुभयो भने हामीलाई यत्रो भुइँमा छ, त्यो त बिरुवा काट्दैछ अहिले किसानले, त्यो थेग्न सक्दैन भनेर त्यो गर्दैछ। आखिर त गर्दा त हुने रहेछ भन्ने भयो नि। अहिले 40 बिघा पकेट एरिया बनाएर त्यही प्रधानमन्त्री कृषि आधुनिकीकरणको चाहिँ के भन्छ, उहाँ अस्ति जिल्ला संयोजक आउनुभएको थियो यहाँ सुनसरीमा चाहिँ खटेर आउनुभएको संयोजकजी, अनि तपाईँले यत्रो साहस गर्नुभयो, हाम्रो त केही भएको छैन अहिलेसम्म भनेर उहाँले साझेदारी गर्ने भनेर 40 बिघा हामी गर्दैछौँ अहिले। भन्नाले के छ भने त्यो ऊँट चढ्न जब म राजस्थान गएँ, ऊँट चढेँ, त्यो ऊँट ल्याएर यहाँ पनि सफारी गर्न मिल्दो रहेछ।
100 रुपियाँ लियो, 100 रुपियाँ आइसी लियो, एकैछिन चढाएर त्यहाँसम्म। अब त्यस्तो किसिमको रोजगार गर्ने त्यो इन्डियाबाट ऊँट ल्याएर पनि यहाँ हाम्रो अहिले जुन बगरहरू छ, अहिले यहाँ कोशीको बगरहरूमा ऊँटबाट सफारी गराउन सकिन्छ, हात्तीबाट गराउन सकिन्छ। त्यो सब कुराहरूको सम्भावना त्यतिखेर हुन्छ जबकि यो चाहिँ निकुञ्जमा परिणत हुन्छ। त्यसकारणले यो निकुञ्जमा चाँडैभन्दा चाँडै परिणत होस्। हामीबाट सहयोग र सहकारमा हामी चाहिँ कहीँ पछाडि छैन। र जनावरबाट हुने अब हामी कतिसम्म खेपिरहेछौँ, मान्छे मरे पनि के गर्ने, एकछिन आन्दोलन गर्छ जनता, रोडमा जान्छ, सबै कुरा गर्छन्, पछि के गर्छन्, चित्त बुझाउँछ र हाम्रै त हो भन्ने हुन्छ। यो हाम्रोको अपनत्वलाई चाहिँ महसुस गरेर यसले हाम्रो अब जतिखेर हुन्छ त्यतिखेर हामी महसुस गर्छौँ जतिखेर कि यो निकुञ्जमा परिणत हुन्छ। त्यसकारण।
कोशी गाउँपालिकाकी उपाध्यक्ष अनिता यादवले अर्ना गणना गरेर आरक्षमा अर्ना बढेको सन्देश पर्यटकसम्म दिन जरुरी रहेको र पर्यटक भित्र्याउन आवश्यक रहेको बताउनुभयो।
कोशीटप्पु भनेको हाम्रो नेपाललाई नै चिनाउने एउटा आरक्ष भएको हुनाले यो काम चाहिँ गर्नुपर्छ र गर्नुभयो। त्यसको लागि उहाँलाई म व्यक्तिगत तर्फबाट र कोशी गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जतिखेर एउटा संस्थाले कोशी गाउँपालिकालाई पनि त्यो सिएमसी भन्ने संस्थाले कोशी गाउँपालिकालाई भ्रमण लगेको थियो उता के भन्छ चितवनमा, म चितवनबाट नै अध्यक्षज्यूलाई फोन गरेर भनेको थिएँ, बरु हाम्रो कोशीटप्पु वनजन्तु आरक्ष भ्रमण जाँदा त कमसेकम आर्ना त देख्न पाइन्छ, यहाँ त पुरै जङ्गल गएँ, एउटा बाँदर मात्रै हेरेँ र के भन्छ चराहरू मात्रै हेरेँ र हरिणको बच्चा मात्रै हेरेँ, केही थिएन। कमसेकम हाम्रो गाउँपालिकामा हाम्रो कोशीटप्पु वनजन्तु आरक्षमा पर्यटकीयहरू आउनुहुन्छ भने हामी आर्ना त हेराउन सक्छौँ कमसेकम।
कार्यक्रममा बराज क्षेत्र 9 का वडा अध्यक्ष दीपक लिम्बू, तपेश्वरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका जङ्गबहादुर कटुवाल, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष विभागका सहायक इकोलोजिस्ट हेमराज आचार्य सहितले अर्ना गणना बारेमा बोल्नुभएको थियो।